नमस्ते साथीहरू, सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु तपाईहरुको लागि अत्यन्त जानकारीमूलक भिडियो लिएर। आज म विशेष गरेर तपाईको जन्मसँगको विषयलाई लिएर चाहिँ भिडियो बनाउँदैछु। तपाईको दिउँसो, राति, बिहान, साँझ कति बेला जन्म भएको छ त्यसको आधारमा म तपाईलाई भिडियो प्रदान गर्नेछु। साथीहरू, तपाईको यो हाम्रो कार्यक्रम मन परिरहेको छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला कस्तो लागिरहेको छ। तपाईहरुको जिज्ञासा केही छ भने त्यो पनि राखिदिनु होला ताकि अघिल्लो भिडियो तपाईहरुको जिज्ञासा अनुरूपको मैले प्रस्तुत गर्न सकौँ। हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि हामीलाई भिडियो बनाउनको लागि हौसला प्राप्त होस् र तपाईहरुलाई अझै धेरै जानकारीमूलक भिडियोहरू लिएर म आउन सकौँ। त्यसको लागि म हजुरहरूसँग हार्दिक नमनसहित अनुरोध अर्पण गर्दछु र ढिलो नगरिकन भिडियोतर्फ अगाडि बढ्छु। सर्वप्रथम म जान चाहन्छु चाहिँ नि बिहानको समय तपाईको जन्म भएको छ भने है, यदि तपाईको जन्म बिहानको समय भएको छ भने तपाई कस्तो हुनुहुन्छ? तपाई शान्त स्वभावको हुनुहुन्छ, तपाईका धेरै साथीभाइहरू होलान्, अलि बढी धोका तपाईले नै खानुहुन्छ, अत्यन्त कोमल हृदयको हुनुहुन्छ, सबैलाई सहयोग गर्नेवाला, अत्यन्तै हँसमुख हुनुहुन्छ। तपाईको अनुहारमा एउटा उज्यालो हुन्छ, एउटा कान्ति हुन्छ, एउटा चमक हुन्छ, एउटा तपाईको अनुहारमा चाहिँ नि भनौँ न कोही मान्छे दुखी छ भने पनि त्यसलाई खुसी बनाउन सक्ने एउटा ज्योति हुन्छ, उज्यालोपन हुन्छ। तपाईको वरिपरि आउँदा तपाई विशेष गरेर तपाईसँग जीव जनावर पशु पन्छीहरू छिट्टो रत हुन्छन्। तपाईसँग कुकुरहरू चराचुरुङ्गीहरू तपाईको छेउमा आएर बस्न मन पराउने हुन्छन्। तपाई चाहिँ नि विशेष गरेर सुन्दर छालावाला हुनुहुन्छ हैन, सुन्दर छालावाला हुनुहुन्छ तपाई। तपाईको चाहिँ नि शरीर पनि सुन्दर मिलेको शरीर हुनसक्छ, मिलेको कपाल हुनसक्छ, सर्लक्क परेको पातलो पातलो राम्रो लामो कपाल तपाईको हुनसक्छ। त्यसै गरेर सबैको सेवा गर्नेवाला, सबैलाई ज्योति दिनेवाला, ज्ञान दिनेवाला तपाई शिक्षक बन्न सक्नुहुन्छ, तपाई गुरु बन्न सक्नुहुन्छ, तपाई कुनै पनि क्षेत्रमा रहेर मोटिभेसनल स्पिकरको काम गर्न सक्नुहुन्छ, अथवा तपाई चाहिँ नि भनौँ न कुनै पनि प्रकारको म्यानेजमेन्ट मिलाउन सक्ने क्षमता तपाईमा बिहान जन्मिएको मान्छेहरूमा हुने गर्दछ। तपाई धर्मज्ञ हुनुहुन्छ, तपाई धर्म कर्म मान्नेवाला हुनुहुन्छ, तपाई अत्यन्तै शास्त्रको ज्ञाता हुनुहुन्छ, थोरै पढे पनि धेरै बुद्धि भएको तपाई हुनुहुन्छ, तर पारिवारिक कारणहरूले गर्दा दुःख पाइरहने हुनुहुन्छ। तपाईले जति राम्रो गरे पनि तपाईका वरिपरि विशेष गरेर विवाह गर्नुभएको स्त्रीहरू हुनुहुन्छ भने सासू ससुरा अथवा जेठाजु जेठानी अथवा देवर नन्द के अरे देवर देउरानी नन्द इत्यादिबाट भने अलिकति बढी तनाव भोग्नुपर्छ र श्रीमानबाट पनि अलिकति अथवा श्रीमतीबाट पनि अलिकति तनाव भोग्नुपर्छ। पुरुष हुनुहुन्छ भने ससुरालीसँगको सम्बन्ध अत्यन्तै सुमधुर हुन्छ र तपाईले जति आफूले आफ्नो तर्फबाट गरे पनि अबजस चाहिँ तपाईले पाउनुहुन्न। तपाई एकदम अबजसै हुनुहुन्छ हैन, जस चाहिँ तपाईले पाउनुहुन्न, तपाई एकदम अबजसै हुनुहुन्छ। सानो सानो कुरामा तपाईको छिट्टो मन दुख्छ बिहान जन्मिएका मान्छे, तर उदार हृदयको हुनुहुन्छ, कसैलाई दुःख नदिनेवाला, कसैलाई चोट नपुर्याउनेवाला तपाई हुनुहुन्छ। बिहान जन्मिने मान्छे भाग्यमानी हुनुहुन्छ, जीवनमा ढिलो भए पनि सफलता पाउनुहुन्छ है। त्यसै गरेर साथीहरू लागौँ तपाईको दिउँसो जन्म भएको छ। दिउँसो भन्नाले 12 बजीदेखि लगभग 6 बजीको बिचमा तपाईको जन्म भएको छ हैन, अथवा 5 बजीको बिचमा तपाईको जन्म भएको छ भने तपाईको चाहिँ नि कस्तो रहेको छ त बिहानको समयमा तपाईको जन्म, सरी दिउँसोको समयमा तपाईको जन्म। यदि तपाई दिनमा जन्मिनु भएको छ भने तपाई अत्यन्त धार्मिक हुनुहुन्छ, कठोर मेहनत गर्नुपर्ने हैन, धेरै दुःख गर्दाखेरि पनि थोरै मात्रै पाउन सक्नुहुन्छ, जसको कारणले जीवनमा हन्डर खाइरहनुहुन्छ। जति कोसिस गरे पनि भने जस्तो सफलता तपाईले प्राप्त गर्न सक्नुहुन्न, ढिलो गर्नुहुन्छ हैन, नगर्ने होइन गर्नुहुन्छ, तर ढिलो गर्नुहुन्छ, अलिक थोरै गर्नुहुन्छ। आफूले जति 100% आफ्नो तर्फबाट दिए पनि तपाईले 20%मा चित्त बुझाउनुपर्छ। बनिसकेका कामहरू बिग्रिने कारणले गर्दा जीवनमा धेरै दुःख पाउनुहुन्छ। आफन्त परिवारहरू पनि तपाईसँग अलिकति रुट व्यवहार गर्छन् वा स्वार्थको हिसाबले मात्रै तपाईसँग व्यवहार गर्छन्। उही पैसा कमाएर दिन्छ, पठाइदिन्छ, यसले चाहिँ परिवारको लागि धेरै सोच्छ, यसले चाहिँ गर्छ भन्ने हिसाबले तपाईलाई प्रेम गर्छन्, होइन भने अन्तर्हृदयदेखि कमै प्रेम गर्नेवाला हुन्छन्। स्वास्नी छोराछोरी वा श्रीमान बच्चा बच्चीहरूले पनि तपाईको चाहिँ नि माया त अथाह नै गर्छन्, तर कुनै समयमा गएर सम्बन्ध बिग्रिने यिनीहरूसँग पनि प्रबल सम्भावना तपाईको हुने गर्दछ। तपाईमा आँखाको समस्या अनि त्यसो गरेर स्वास्थ्यमा केही जटिलताहरू, कम्मरदेखि मुनिको भागमा समस्या, पेटमा समस्या अनिवार्य गराइदिने अवस्था निर्माण गरिदिन्छ। यदि तपाई दिउँसोमा जन्मिनु भएको छ भने स्वदेशभन्दा विदेशको भूमिबाट तपाईलाई उन्नति प्रगति हुन्छ, तर काममा भने ढिलासुस्ती सधैँ भोग्नुपर्छ यदि तपाई दिउँसोमा जन्मिनु भएको छ भनेदेखि है। तपाईको सानो कोसिसले जीवनमा सफलता प्राप्ति हुँदैन।
भनिन्छ नि, तपाईँले चाहिँ नि अरूले अलिकति खन्दा भेटाउने कुरा तपाईँले चाहिँ पुरै पहाडै खोज्नुपर्छ, त्यस्तो अवस्था तपाईँलाई आउँछ। त्यसै गरेर तपाईँ कामातुर हुनुहुन्छ, एकदम धेरै भोगी हुनुहुन्छ, शारीरिक सुख भोग गर्नुपर्नेवाला, कामातुर हुनुहुन्छ, कामले आतुर है। काम भनेको थाहा छ, काम भनेको शारीरिक सुख क्या हैन, काम वासनाले युक्त हुनुहुन्छ। अनि तपाईँ राम्रो लगाउनु पर्ने, मिठो खानुपर्नेमा गनिनुहुन्छ। तपाईँको छाला अलिकति तपाईँ उमेरमा सानै भए पनि अलिकति तपाईँलाई चाहिँ नि भनौँ न तपाईँलाई अलिकति एजेड देखिन सक्छ अथवा उमेरमा अलिक बढी देखिन सक्छ। तपाईँ 20 को हुनुहुन्छ भने 25 को देखिन सक्छ। त्यसै गरेर तपाईँको चाहिँ नि बुद्धिमान हुनुहुन्छ, आफ्नो बुद्धिले धेरै काम गर्न खोज्नुहुन्छ, सफल नभए तापनि गर्नुहुन्छ, गर्न भने छोड्नुहुन्न। त्यसै गरेर राम्रो स्वरूप भएको हुनुहुन्छ, सुन्दर स्वरूप भएको तपाईँ हुनुहुन्छ। त्यसै गरेर साथीहरू लागौँ साँझमा जन्मिनु भएको छ तपाईँ भने साँझको कस्ता हुन्छन्? साँझमा जन्मिएका व्यक्तिहरू अलिकति रोगी हुन्छन्, अलिकति दुखी हुन्छन्। यिनीहरूले जीवनमा धेरै प्रगति उन्नति गर्न अलिकति गाह्रै हुन्छ, गर्छन्, नगर्ने होइन, कुण्डलीको अनुसारले पनि हुन्छ, तर अलिकति कठिनाइ हुन्छ। 100मा 90% मान्छेहरू दुःख नै भोग गरिरहेका हुन्छन् साँझ जन्मिने मान्छेहरू। यिनीहरूले बोलेको बिक्दैन, अथवा तपाईँ कुनै ठाउँमा जानुभयो तपाईँ पछाडि बस्नुपर्ने हुनसक्छ, या तपाईँको क्षमता भइकन पनि तपाईँलाई मान्छेले चिन्न सक्दैनन्, तपाईँले क्षमता देखाउने ठाउँमा पुग्न तपाईँ सक्नुहुन्न, अथवा त्यो ठाउँसम्म तपाईँ एचिभ गर्न सक्नुहुन्न। तपाईँले लाख कोसिस गर्दाखेरि पनि एउटा कुरा पाउन निकै गाह्रो हुन्छ। तपाईँले चाहिँ नि बढी दुःख गर्नुपर्छ र अलिकति भनौँ न परिवार, आफन्त, नातागोता, इष्टमित्र, साथीभाइको माया प्रेम पनि तपाईँले कमै पाउनुहुन्छ भने तपाईँका साथीभाइ पनि धेरै नहोलान्, भए पनि स्वार्थी, उही तपाईँले खान दिन्छ कि तपाईँको खान पाइन्छ कि भनेर जोडिने मात्रै धेरै होलान् तपाईँसँग, हैन। त्यो कारणले गर्दाखेरि साँझमा जन्मिने व्यक्तिहरूले 40 वर्षको उमेरबाट उकालो लागेपछि अलिक प्रगति गर्छन्, त्यसपछि उनीहरूको जीवनमा सुख शान्ति र विशेष गरेर विवाह पछाडि यिनीहरूको भाग्य उदय हुन्छ। साँझमा जन्मिने व्यक्ति बिहान जन्मिएकी केटी अथवा केटासँग विवाह गर्नुहोला है। यो थियो साँझमा जन्मिने व्यक्तिहरूको विषयमा। साथीहरू अब लागौँ रातिमा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन्, हैन। राति तपाईँ जन्मिनु भएको छ भने तपाईँको बोल्ने कला, तपाईँको बोली अलिक कम होला, हैन, अलिक कम होला, अथवा तपाईँ अलिक ढिलो बोल्नु होला, अथवा अलिकति कसै कसैलाई हक्लाउने समस्या पनि आउन सक्छ। अत्यन्तै कामुक हुनुहुन्छ तपाईँ, अत्यन्तै काम वासनाले युक्त हुनुहुन्छ, यति धेरै कामुक हुनुहुन्छ कतिपय ठाउँमा फस्नुहुन्छ तपाईँ, त्यो भएर जोगिनुहोस्। मलिन हुनुहुन्छ है, सानो कुराले पनि तपाईँलाई छिट्टो इफेक्ट पारिहाल्छ, सानो सानो कुरामा पनि तपाईँ चाहिँ नि हुन्छ नि एकदम त्यो पितुर्के टाइपको हुनुहुन्छ हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई चाहिँ नि चित्त बुझाउन अलिकति गाह्रो पर्छ। सानो सानो कुराहरूमा पनि तपाईँ आफै डिप्रेस भइहाल्ने, आफै एन्जाइटी भित्राइहाल्ने, बिना कारण रिसाइदिने, बिना कारण चित्त दुखाइदिने, बिना कारण ठुस्किहाल्ने बानी तपाईँको हुन्छ। तर मनको यति दयालु हुनुहुन्छ कि तपाईँ यति दयालु हुनुहुन्छ, सबैको सेवा गर्नेवाला, विशेष गरेर दान गर्नेवाला, अरूको सेवा गर्ने, अरूलाई सहयोग गर्नेवाला हुनुहुन्छ भने स्वार्थीमा पनि अत्याधिक तपाईँ स्वार्थी हुनुहुन्छ, हैन। अलिक तपाईँ कस्तो हुनुहुन्छ, दृढ सङ्कल्पवाला हुनुहुन्छ। तपाईँ हत्तपत्त काममा हात हाल्नुहुन्न, तपाईँले काममा हात हालिसकेपछि त्यसलाई क्लिन चिट सफा गरेर छोड्नुपर्छ, पुरा गरेर छोड्नुपर्छ। तपाईँ अलिकति अल्छी स्वभावको हुनुहुन्छ, तपाईँलाई हत्तपत्त जाँगर चल्दैन काम गर्नको लागि, भरे गरौँला भोलि गरौँला भनेर भोलिवादी हुनुहुन्छ, अलिक टाल्ने बानी हुन्छ तपाईँको। त्यसो नगर्नुहोस्, तपाईँको चाहिँ नि भाग्य भविष्य राम्रो बन्छ। विशेष गरेर 28 वर्षको उमेरबाट उता लागिसकेपछि शुभ हुन्छ। तपाईँको कुण्डलीमा यदि चन्द्रमा शुभ छन् भने त जीवनमा धेरै प्रगति उन्नति तपाईँले गर्न सक्नुहुन्छ। अलिकति क्षयरोगसँग सम्बन्धित कुराहरूले दुःख देला, पेटको समस्याले दुःख देला, अलिक कुटिल हुनुहुन्छ, राजनीतिक दिमागको हुनुहुन्छ, अलिक तपाईँको दिमाग धेरै चल्छ, तपाईँ कसरी हुन्छ, तपाईँ बिजनेस माइन्डको हुनुहुन्छ, कसरी हुन्छ धेरै पैसा कमाउँ भन्ने हुनुहुन्छ, हैन। त्यसै गरेर गुप्त पाप गर्नेवाला हुनुहुन्छ। तपाईँले पाप गर्नुहुन्छ, धेरै पाप गर्नुहुन्छ, तर अरूले थाहा पाउँदैनन्। यसरी देखाइदिनुहुन्छ कि मानौ तपाईँले गल्ती नै गर्नुभएको छैन। तपाईँ सिचुएसनलाई यसरी ह्यान्डल, यसरी कन्ट्रोल गरिदिनुहुन्छ कि तपाईँको बारेमा कसैले त्यो सोच्नै सक्दैन, कल्पनै गर्न सक्दैन, ए त्यसले त कहाँ गर्छ र भने जस्तो नपत्याउँदो, तर भित्रभित्र तपाईँ अलिकति चाहिँ नि हुन्छ नि क्रूरै हुनुहुन्छ, होइन। राति जन्मिने मान्छेहरू भाग्यमानी हुनुहुन्छ, अलिक बढी काम वासनाले ग्रसित हुनुहुन्छ, एकदम धेरै शारीरिक सुख खोज्नेवाला, घरमा श्रीमती वा श्रीमान हुँदाहुँदै पनि बाहिरतिर अफेयर तपाईँको हुनसक्छ, केयर गर्नुहोला, ख्याल राख्नुहोला। शुभ हुनेछ, राम्रो हुनेछ। साथीहरू, यो थियो तपाईँको चार कालमा जन्मिने व्यक्तिहरूको कस्तो हुन्छ स्वभावको विषयमा, भाग्यको विषयमा मैले सर्टकटमा जानकारी दिएँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र जिज्ञासाको विषय तल लेखिदिनुहोला। अघिल्लो भिडियो अझै जानकारीमूलक चाहिँ प्रस्तुतिका साथमा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म गुरु पुष्कर खतिवडा। फेरि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते, शुभ समय, राधे राधे।